पार्टी भनेको एउटा दर्शन, विचार, नीति, सिद्धान्त र कार्यक्रमले चलेको हुन्छ। त्यसलाई राम्रोसँग संस्थागत ढंगले अगाडि बढाउनुपर्छ। राजनीतिक शास्त्रका विद्यार्थी र राजनीति गर्नेहरूका लागि यो भनाई सामान्य नै मानिन्छ। यही भनाई एमाले पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार एक कार्यक्रममा समग्र एमाले जनलाई स्मरण गराइन्।
असार 14 गते बोल्ने क्रममा आफ्नो कुरा एकदमै स्पष्ट राखेको छु। मैले नेकपा एमालेको सदस्यता नवीकरण गरेको छु र अब नेकपा एमालेको पार्टी परिवारमा म जोडिएको छु र यहीँबाट सक्रिय भएर देशको सेवा गर्ने भन्ने कुरा मैले स्पष्ट राखिसकेको छु।
नेकपा एमाले अँगालेको सिद्धान्त जनताको बहुदलीय जनवाद जबजका प्रणेता मानिने तत्कालीन एमाले महासचिव मदन भण्डारीकी पत्नी समेत रहेकी विद्याले थप भनिन्, कहिलेकाहीँ व्यक्तिहरूको अभाव हुन सक्छ, तर पनि हामीसँग थुप्रै योग्य व्यक्ति हुनुहुन्छ भन्ने आशा राखेर नै अगाडि बढ्नुपर्छ।
हामीसँग योग्य व्यक्तित्वहरू हुनुहुन्छ भन्ने आशा राखेर नै हामीहरू अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
राष्ट्रपति जस्तो सर्वोच्च पदमा रहिसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा फर्कनु ठिक हो कि होइन भन्नेमा विभिन्न कोणबाट बहस चलिरहेकै अवस्थामा असार 14मा पार्टी राजनीतिमा पुनः सक्रिय भएको घोषणा गरेकी पूर्व राष्ट्रपति भण्डारीले विधान महाधिवेशनको सम्मुखमा यस्तो धारणा राखेकी हुन्। एमालेमा मौजुदा विधानको कार्यान्वयन र निलम्बन, अध्यक्ष केपी शर्मा ओलीले तेस्रो कार्यकाल पनि अध्यक्ष हुने चाहना राख्नु र यही विषयमा पार्टीभित्र बढेको ध्रुवीकरणमाथि भण्डारीले एकपछि अर्को गर्दै बढाएको राजनीतिक गियरले एमालेको आन्तरिक राजनीतिलाई आगामी दिनमा थप चलायमान बनाउने संकेत गरिरहेको छ। जबकि भण्डारीले एमालेको सदस्यता नवीकरण गरेको र कम्युनिस्ट एकताबारे चर्चा चल्न सुरु हुँदै गर्दा ओलीले आफू बिनाको एमाले कल्पना नगर्न चेतावनी दिएको धेरै समय भएको छैन। गत वैशाख 9मा नेपाल कम्युनिस्ट पार्टीको 76औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा ओलीले कतिपयलाई आफ्नो उमेर र स्वास्थ्यको चिन्ता देखिएको भन्दै त्यस्तो चिन्ता नगर्न भनेका थिए।
कतिपयलाई मेरो उमेरको चिन्ता छ, कतिपयलाई स्वास्थ्यको चिन्ता छ। स्वास्थ्यको चिन्ता त पोरपरार म बिरामी थिएँ, पोरपरार बिरामी थिएँ, अहिले बिरामी सिरामी छैन। अब मलाई बुढै देख्न मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबा, पर्खिनुहोस् न। बुढो नभई त मान्छे रहनै सक्दैन नि, बुढो त भइहाल्छ, तर 20-25 वर्ष पर्खिनुहोस् न। साथीहरूलाई आश्चर्य लाग्दैन? दुनियाँले यत्रो हमला गरेको छ, केपी ओली बिनाको एमाले खोजेको छ। किन खोजेको होला केपी ओली बिनाको एमाले? तिनको मनसाय राम्रो भए त म सरकार छोडिदिइहाल्थेँ। हाम्रै देशका लागि हो त, हाम्रै पार्टीका लागि हो त। त्यसर्थ एमाले केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो अरे उनीहरूलाई। मिसन 84मा हेरौँला एमाले बिनाको नेपाल हुन्छ कि के के बिनाको नेपाल हुन्छ। हामी चुनौतीका साथ।
त्यति मात्र होइन, ओलीले एमाले बिनाको देश पनि कल्पना गर्न नहुने बताएका थिए। ओलीले यस्तो बताएको झण्डै 2 महिनापछि पूर्व राष्ट्रपति भण्डारी नै उनै ओलीलाई चुनौती दिने गरी सक्रिय राजनीतिमा फर्किएको घोषणा गरिन्। विद्याले सक्रिय राजनीति गर्ने घोषणा मात्रै गरेकी छैनन्, आगामी अधिवेशन मार्फत पार्टी नेतृत्व नै सम्हाल्ने उद्घोष समेत गरिसकेकी छन्। त्यसका लागि विद्याले नेकपा एमालेको संगठन र जनताको बहुदलीय जनवाद जबजको विस्तार गर्न आफ्नै संरक्षकत्वमा रहेको बेग्लै संयन्त्रको अभ्यास प्रारम्भ गरेकी छिन्।
जनसङ्गठनहरूको पनि बीचमा धेरै अधिवेशन सम्मेलनहरू भएछन् र हिजो दशौं महाधिवेशनका जनसङ्गठनका प्रतिनिधिहरू अहिले जनसङ्गठनको पदाधिकारीमा कति आउन सक्नुभयो, कति आउन सक्नु भएन, त्यहाँ पनि लोकतान्त्रिक अभ्यासहरू भएछन्। त्यसो हुँदाखेरि अब नयाँ आएकाहरूको प्रतिनिधित्व कसरी हुन्छ र त्यो छुटेकाहरूले जनसङ्गठनको प्रतिनिधिको रूपमा अथवा महाधिवेशन प्रतिनिधि रूपमा कसरी आउने, यो सबै मलाई लाग्छ केन्द्रीय कमिटीको चाहिँ छलफलको विषय हुनेछ।
पार्टी महाधिवेशनको तयारीमा जुटेको र पूर्व राष्ट्रपति भण्डारीले नेतृत्व लिने चाहना प्रकट गरिरहेको यो पृष्ठभूमिमा उनले बेग्लै संयन्त्र घोषणा गरी त्यसमार्फत देशव्यापी अभियान सञ्चालनको योजना सार्वजनिक गर्नुलाई ओली पक्षले भने रुचाइरहेका छैनन्। अब एमाले केन्द्रीय कमिटी बैठकले गर्ने निर्णयका आधारमा उनको भावी राजनीतिको मार्ग तय हुने निश्चित छ, न कि केन्द्रीय कमिटीले निर्णय गरेर केन्द्रीय सदस्यमा मनोनित गर्न सक्नेछ। तर केन्द्रीय कमिटीले त्यो निर्णय गर्न झन्झट मानेमा भण्डारीले राजनीतिक यात्राका लागि सुरु गरेको गियर परिवर्तन गर्नुपर्ने अवस्था समेत आउन सक्नेछ। तर विद्या भण्डारीको अहिलेको सक्रियताले ओली विनाको एमाले सम्भव भएको सङ्केत गरेको टिप्पणी गर्न थालिएको छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।